कुकिङको डिमान्ड अहिले धेरै नै संसारभरि बढ्दो क्रममै छ। संसारको कुनै पनि कुनामा आफूले आफूलाई आफ्नो सिप देखाएर बिकाउन सक्नुहुन्छ। यहाँ पनि लाखौँ कमाइ गर्नलाई अहिले सहज नै भएको छ। हामीले जसरी विदेश गएर लाखौँ तिरेर पढ्नुपर्छ, त्यो कुरो नेपालमा पनि सहज तरिकाले, सुलभ तरिकाले पढ्न सकिन्छ। भाँडा माझ्न गएको एउटा नेपाली टिटो चाहिँ त्यहाँको हेड सेफ काम गर्ने मौकासम्म पुग्यो अनि आफ्नै अन्डरमा 40-45जना फरेनर्सहरू पनि काम गर्नुहुन्थ्यो। पहिले त आँखाबाट आँसु पनि झऱ्यो। जिन्दगीमा भाँडा माझ्ने भनेको आफूले खाएको थाल माझ्नुपर्छ भन्ने बुबाले भन्नुहुन्थ्यो। तर त्यहाँ गइसकेपछि अरूको जुठो भाँडा माझ्दाखेरि चाहिँ कहाँ आएँ, के गरेँ भन्ने सोच चाहिँ भएको थियो। हामी सबैलाई के हो, यो देशबाट बाहिर जान पाइयो भने चाहिँ सबभन्दा खुसी हुने, यो चलन चाहिँ अहिले पनि गएको छैन। म पनि त्यही चलनमै हो। कुकिङ भनेको चाहिँ हामीले पकाउने मात्रै भनेर बुझिरहेछौँ अहिलेसम्म चाहिँ। यो पकाउने मात्रै होइन, करियरकै रूपमा अगाडि लान सकिने विभिन्न बाटोहरू छन्। संसारको कुनै पनि कुनामा आफूले आफूलाई आफ्नो सिप देखाएर बिकाउन सक्नुहुन्छ। IT र साइन्सको स्टुडेन्ट हो नेपालमा। त्यसपछि यहाँबाट अस्ट्रेलियाको भिजा लागिसकेर साथीहरूको लैलैमै उता गइयो। त्यहाँ यही कोर्स पढियो पनि, गरियो पनि, अनि लगभग 25-30 लाख तिरेर यो कोर्स अस्ट्रेलियामा सिद्धाएर नेपाल फर्किएको हुँ। यहाँ पनि लाखौँ कमाइ गर्नलाई अहिले सहज नै भएको छ। मेरो वैदेशिक यात्रा चाहिँ अस्ट्रेलियाबाटै सुरु भयो। अस्ट्रेलियामा यही कुरालाई धेरै नै मान्यता दिइन्थ्यो। यसैलाई जब मात्रै होइन, करियरकै रूपमा अगाडि लान सकिन्छ भन्ने कुरा अनि यो कामको महत्त्व अथवा यो कलिनरी विषयको महत्त्व चाहिँ मैले अस्ट्रेलियामा अलिक बढी नै बुझेँ। दिनरात नभनिकन आफूले पढ्दा पढ्दै काम गर्दै अगाडि बढ्ने क्रममा कामले पढाइभन्दा अझ बढी सिकायो जस्तो महसुस भयो मलाई। त्यही भएर यो सिपलाई चाहिँ अस्ट्रेलियामा जसरी जुन स्तरमा हामीले गर्थ्यौँ, नेपालमा नि त्यही स्तरमा अझ सहज तरिकाले गर्न सक्ने भनेर अगाडि बढिरहने प्रयासमै छौँ। अनि अस्ट्रेलियामा पढेर आइसकेपछि पहिलो 2-4 महिना चाहिँ के गरिरहेको छु, मैले उता जे स्रोत साधनमा काम गरेको थिएँ त्यो नेपालमा पाउँछु कि पाउँदिनँ भन्ने अलिकति खिन्नता चाहिँ थियो। तर यहाँ पनि अहिले गजब गजबको संस्थाहरू खोलिसक्नु भएको रहेछ, जसले त्यही स्तरको स्ट्यान्डर्ड मेन्टेन गर्दै अगाडि बढ्न खोज्दै हुनुहुन्छ। पहिले त सिप नै हुनु पर्यो, सिपले नै सफलताको बाटोतिर लान्छ। हजुरलाई प्रोफेसनली यो करियरलाई अगाडि लानु छ भने चाहिँ गुणस्तरीय शिक्षा, व्यावसायिक रूपमा तालिम सबै कुरा आवश्यक छ। अहिले मेरो पछाडि देख्नु भएको ल्याबमा हामीले यो अहिले यहाँ नेपालमा 5 स्टार होटल, स्टार होटल्सहरूमा हुने सबै उपकरणहरू यहाँ कम्प्लिट गरेरै राखेको छौँ। हामीले जसरी विदेश गएर लाखौँ तिरेर पढ्नुपर्छ, त्यो कुरो नेपालमा पनि सहज तरिकाले, सुलभ तरिकाले पढ्न सकिन्छ भन्ने प्रयासमा अगाडि बढिरहेका छौँ। 5 स्टार होटल्सहरूभन्दा कमहरू चाहिँ छैन। कुकिङ हेरेर मात्र सिक्ने विषय त होइन, त्यही भएर व्यवस्थित ल्याब त अति नै आवश्यक कुरा नै हो, जसमा हजुरले अहिले यसो हेर्दाखेरि यतिको फराकिलो ठाउँ नेपालमा कमै देखिन्छ, जसमा उपकरणकै कुरा गर्नुपर्दा पनि कम्बी ओभन भनेको धेरै कम संस्थाहरूले आँट गर्नुहुन्छ। यसरी एकैचोटि 35-40 जना राखेर पढाउन सकिने ल्याब भनेको सम्भवतः इन्स्टिट्युट मध्येमा नेपालमा यही नै होला। हामीले चाहिँ यसलाई कम्बी ओभन भन्छौँ। धेरै कम संस्थाहरूले, इन्स्टिट्युटहरूले यसलाई राख्नु भएको छ। अनि यहाँ पढ्ने विद्यार्थीहरू पनि यो कुराहरू यहीँ सिकेर जानुभयो भने विदेशमा गइसकेपछि उहाँहरूको लागि नौलो हुँदैन। कुकिङ गर्ने भनेर मात्र भएन, त्यसको लागि सही ठाउँ पनि, पर्याप्त ठाउँ पनि त्यति नै जरुरी छ। जसरी हजुरले यो ल्याब देखिरहनु भएको छ, यसमा हाइटदेखि लिएर भेन्टिलेसनदेखि लिएर प्रपर लाइटिङहरू पनि हामीले धेरै विशेष रूपमा ध्यान दिएका छौँ। यहाँ नेपालमा काम गर्न थालेको पनि अहिले 9 वर्ष 10 वर्ष भयो यही फिल्डमा। धेरै विद्यार्थीहरूलाई उत्तीर्ण पनि गराइयो। अहिले उहाँहरू देश विदेशमा यही करियरलाई फलो गर्दै विभिन्न स्तरमा राम्रो लेभलमा एक्जिक्युटिभ सेफ भएर काम गरिरहनु भएको छ। राम्रो आम्दानी पनि भयो भनेर कहिलेकाहीँ फोन गरेर जिस्काउनु पनि हुन्छ, खुसी पनि लाग्छ। यहाँ +2 गरिरहेको, अब के गर्ने भनेर अलिकति हराइरहेको, साथी सङ्गतमा अलिकति बढी लागेर त्यसरी जाँदाखेरि मेरो हस्पिटालिटी फिल्ड पनि होइन, यो के हो मलाई थाहा पनि थिएन, अत्तो पत्तै थिएन। तर सिप लिएर विदेश गइयो भने सजिलो हुन्छ भनेर सम्झाउने मान्छे चाहिँ कोही थिएनन्। सिप लिएर गएको भए धेरै सहज हुँदो रहेछ, धेरै सजिलो हुँदो रहेछ। त्यो गर्ने मौका चाहिँ पाइएन, त्यो उतैको यात्राले सिकायो भनौँ न। +2 सिद्धिसकेपछि के गरौँ के गरौँ भनिसकेपछि विदेशको यात्रा गर्नु अगाडि सबभन्दा सजिलो भिजा कसरी लाग्छ भनेर भन्न थाल्नुभयो। त्यो भनेको कुकिङ फिल्ड, हस्पिटालिटी फिल्डबाट चाहिँ एकदम सजिलो छ, त्यसैबाट कोसिस गर्नु, अगाडि बढ्नु भनिसकेपछि मेरो यात्रा त्यहाँबाट सुरु भएको। त्यही यात्रालाई फलो गर्दै अगाडि अस्ट्रेलिया पुगियो सर। यहाँबाट गइसकेपछि एउटा नेपाली रेस्टुरेन्टमा एउटा साथीले जागिर लाउन लानुभयो। त्यहाँबाट मेरो जर्नी एज अ डिसवासर सुरु भयो। पहिले त आँखाबाट आँसु पनि झऱ्यो। जिन्दगीमा भाँडा माझ्ने भनेको आफूले खाएको थाल मान्नुपर्छ भन्ने बुबाले भन्नुहुन्थ्यो। तर त्यहाँ गइसकेपछि अरूको जुठो भाँडा माझ्दाखेरि चाहिँ कहाँ आएँ, के गरेँ भन्ने सोच चाहिँ भएको थियो। एकदम मनैदेखि सोध्नुहुन्छ भने चाहिँ एकदमै हराएको थिएँ म चाहिँ। हराइयो पनि, अलिकति डिप्रेसनमा पनि गइयो, कहाँ आछु, के गर्दैछु, नयाँ सहर, नयाँ संस्कृति, नयाँ मान्छे। कहिले 2 वर्ष बित्दै जान्छ, अलिकति होमसिक, यहाँको दसैँमा यो गरिन्थ्यो, यहाँको चाडबाडमा यो हुन्थ्यो, हाम्रो साथीभाइ यो थियो भन्ने हुँदो रहेछ। 2बाट 4 लाग्दै जान्छ, अब त नेपाल फर्किन पर्दैन हो कि जस्तो पनि लाग्दो रहेछ। 4बाट 6 हुँदै गयो, अब त म यहीँको भइसकेँ जस्तो लाग्दो रहेछ। जब 6देखि 8 हुँदै अलि माथि माथि गइसकेपछि अब नेपाल साँच्चीकै मिस हुन थाल्दो रहेछ। अब चाहिँ यही अवसर मैले पाएँ भने नेपाल फर्केर आफ्नै परिवारसँग बस्दै दाल भात खाँदै, यहीँको नेपाली खाना खाँदै अगाडि यही प्रोफेसनलाई अझ बढाउन पाइयो भने त बरु डलरमा कमाइ नहोला, नेपालमा इन्कम त्यो मायाले धेरै नै जित्दो रहेछ। अब नेपाली नै उता पुगेर न विदेशी भइयो न नेपाली भइयो। फर्केर यता आएपछि फेरि हराएँ, म त नेपाली नै हो कि क्या हो, यहाँ त गन्जा गोल कोलाहाल पो छ त। जुन ठाउँमा मलाई डिसवासर भनेर लगिएको थियो, 2 महिना 3 महिनामा प्रमोसन भएर स्यालेड सेक्सनमा लगियो। त्यसपछि पिठो मुछ्ने अनि स्यालेड बनाउने, दिनभरिको काम त्यही मात्रै हुन्थ्यो। एकजना मोटे गोरे सेफ हुनुहुन्थ्यो, अजी सेफ, उहाँ चाहिँ ब्याकग्राउन्ड इङ्ग्लिस, एकदमै कडा हुन्थ्यो, बोलेको देख्दै डर लाग्यो। अनि काम सुरु गर्दै गएँ। जुन कटिङ र क्लिनिङ मात्रै थियो, कटिङ त अझ पछि, पहिले त क्लिनिङ मात्रै, कहिले त्यो घोट भन्नुहुन्थ्यो, कहिले यो घोट भन्नुहुन्थ्यो, जे भने पनि मान्नुपर्छ विदेश आइयो जस्तो लाग्थ्यो। अनि त्यसरी नै कामको सुरुवात भयो। अनि मेरो हस्पिटालिटीको जर्नी चाहिँ किचनमा भुइँ सफा गर्नेदेखि लिएर फोर डिसेसहरू सफा गर्ने त्यसबाट सुरु भयो। जुन चाहिँ फरेन ठाउँमा फरेनर्सहरूसित काम गर्दाको अनुभव चाहिँ हप्ताको 2 चोटि भए पनि अलिकति नेपालीको भन्दा 10 गुणा मेहनत गर्नु परेको जस्तो फिल भयो मलाई। त्यहाँ as a sous chef, as a head सेफसम्म पुगेर काम गर्ने मौका पाएँ। अनि मलाई राम्रो अफर पनि आयो। अनि पछि त्यहाँबाट छुट्ने बेलामा हेड सेफ पर क्याजुअली अनि फुल टाइम चाहिँ एज अ सु सेफ, जसले त्यहाँभित्रको 5वटा सेक्सन कम्प्लिट गरेर गर्न सक्ने मान्छेमा परेको थिएँ। अनि अलिकति एकदमै प्राउड फिल पनि हुन्थ्यो। नेपालबाट ल्याङ्ग्वेज ब्यारियर भई भई नयाँ देशमा नयाँ मान्छेहरूसँग नयाँ कल्चरमा भिज्दै नयाँ संस्कृतिलाई अँगाल्दै अगाडि जाने क्रममा चाहिँ केही नमिल्दा नमिल्दै पनि 2 वर्ष 3 वर्ष 4 वर्षको अन्तरालमा भाँडा माझ्न गएको एउटा नेपाली ठिटो चाहिँ त्यहाँको head chef, sous chef full time, head chef casually काम गर्ने मौकासम्म पुग्यो। अनि आफ्नै अन्डरमा 40-45 जना फरेनर्सहरू पनि काम गर्नुहुन्थ्यो। जुन दुःख मैले गरेको थिएँ त्यो चाहिँ उहाँहरूले टाइम सेभ अलरेडी यहाँबाट स्किल लिएर जानुभयो भने चाहिँ त्यो समय चाहिँ अलरेडी बचाइसक्नुभयो। किनकि जुन कुरो मलाई गर्नलाई 2 वर्ष लागेको थियो, उहाँहरूलाई 6 महिना वर्ष दिनमा त्यो कुरा हुनसक्छ होला। अब यही अस्ट्रेलियाबाट फर्किसकेपछि मैले रेस्टुरेन्टहरू म्यानेज पनि गरेँ अनि ट्रेनिङहरू पनि दिएँ। सयौँ विद्यार्थीहरूलाई उत्तीर्ण गराएर बाहिर उहाँहरू अहिले राम्रो राम्रो पोजिसनमा अस्ट्रेलियामा होस्, क्रोएसियामा होस्, मालदिप्समा होस्, धेरै ठाउँमा पुग्नु भएको छ। अहिले पनि फोन गरेर सर म त यहाँ छु, यस्तो गर्दैछु, धेरै धेरै धन्यवाद, मलाई सिपको महत्त्व बल्ल थाहा हुँदैछ भनेर भन्ने पनि हुनुहुन्छ कतिजना।